दर्शकवृन्द, कार्यक्रम पर्यटन सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामीले नेपालको पर्यटन प्रवर्धन र विकासका बारेमा, विशेष गरेर पर्वतीय पर्यटनका बारेमा चर्चा गर्नेछौँ। पर्वतीय पर्यटनको कुरा गर्दाखेरि नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत अनगिन्ती हिम श्रृङ्खलाहरू रहेका छन्। नेपालको हिमाल आरोहणका लागि विश्वबाट हिमाली क्षेत्रको अवलोकन र आरोहणका लागि विदेशी आरोहीहरू नेपालमा आउने गर्दछन्। आज हामीले विशेष गरेर सगरमाथा आरोहण र सगरमाथा आरोहणमा विश्व कीर्तिमान कायम गर्न सफल हुनुभएकी एकजना आरोहीलाई स्टुडियोमा निम्त्याएका छौँ। हामी उहाँलाई स्टुडियोमा स्वागत गर्छौँ। पूर्णिमाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी हामी हिमाल आरोहण, तपाईँको चाहिँ पहिलो हिमाल आरोहण कसरी र कहिले सुरु गर्नुभयो बताइदिनुहोस् न।
मैले चाहिँ पहिलो हिमाल आरोहण चाहिँ 2017बाट।
हजुर।
मनासुलु, 8000 मिटर माथिको के अरे मनासुलुबाट चाहिँ सुरुवात गरेको हो।
हजुर, यो कहिले थियो? मनासलुको सफल आरोहण गर्नुभयो कि कहाँसम्म पुग्नुभयो यो मनासलुको आरोहण?
ए, मेरो 2017बाटै मेरो पहिलो हिमालय त्यहीँबाट हो। अनि सुरुमै सक्सेस गरेँ मैले त्यो चाहिँ।
पहिलो प्रयास नै मनासलुको सफल आरोहण गर्नुभयो।
हजुर।
अब अघि मैले अघि थोरै चर्चा गरेँ, विश्वको सर्वोच्च शिखर सगरमाथा हैन, विश्वका पर्वतारोहीको एउटा आकर्षणको केन्द्र। त्यहाँ तपाईँले आरोहण मात्रै गर्नु भएन, विश्व कीर्तिमान पनि कायम गर्नुभयो। यो विश्व कीर्तिमान कसरी कायम रहन गयो, त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
ए, मेरो चाहिँ 2018मा चाहिँ मैले पहिलोचोटि सगरमाथा चढेको थिएँ। अनि त्यसपछि चाहिँ मलाई लागेको थिएन कि म फेरि सगरमाथा फेरि आउँछु जस्तो लागेको थिएन होइन, चढ्छु जस्तो लागेकै थिएन, अरू हिमाल पनि चढ्थेन। तर मेरो हिमालको यात्रा चाहिँ यस्तो रूपमा चाहिँ कि मलाई नै आफूलाई पनि होइन, कहिले काहीँ चाहिँ यसो सोध्छु कि मैले नसोचेको होइन, मैले चाहिँ त्यो सगरमाथा मात्रै चढिसकेपछि अरू हिमालहरूको त मेरो सपनै नभएको हिमालहरू चढेँ मैले होइन। त्यतिका 8000 मिटरको हिमालहरू चढ्छु भन्ने पनि लागेको थिएन। अब अन्य हिमालहरू त्यसपछि 18मा एभरेस्ट चढिसकेपछि मैले चाहिँ अरू 8000 मिटरको अरू हिमालहरू पनि चढेँ होइन। नेपालको 7वटा चढेँ। अनि त्यसपछि चढ्दै गर्दाखेरि चाहिँ मलाई अरू हिमालहरूको भन्दा नि फेरि म फर्केर मलाई एभरेस्ट नै जान मन लाग्यो। अनि मैले एभरेस्ट त मैले पहिले 18मा चढिसकेँ, तर म चाहिँ केही तरिकाले जान्छु भन्ने नै भयो। अनि मेरो चाहिँ गोल चाहिँ के अरे 14 पिक गर्छु भन्ने सोच थियो होइन। अब मैले चढिहाल्यो, 8वटा चढिसक्यो, अब म 6वटा चढेर चाहिँ 14 पिक गर्छु भन्ने थियो। तर मलाई यस्तो मुड भयो कि 2023मा चाहिँ मैले K2 गरिसकेपछि 24मा चाहिँ मैले अब मेरो चाहिँ पाकिस्तानकै माउन्टेनहरू होइन, अनि त्यसपछि चाइनाको सिसापाङहरू बाँकी थियो। अनि मलाई फाइनेन्सियल कुराहरूमा पनि एकदम धेरै गाह्रो भयो होइन कलेक्सन गर्नलाई। अनि मैले चाहिँ मलाई त हिमाल त चढिराख्न मन लागेको छ होइन। अनि मैले सोचेँ कि म मेरै देशको हिमाल चढ्छु, मलाई जति चढ्न मन लाग्छ, जति गर्न सक्छु मैले गर्छु भन्ने कुरा, म्याक्सिमम् गर्छु भन्ने भयो होइन। किनभने मलाई त चढ्न मन लागिरहेको छ, पैसा छैन, अनि म एभरेस्ट नै जान्छु, तर जतिचोटि चढ्छु भने पनि चढ्ने भनेर मैले त्यो खालको गोल बनाएँ होइन। किनभने मलाई त्यो भूत नै त्यहाँ गएर पुग्छु भनेर के त्यो मलाई चढ्न मन लाग्ने, मेरो एनर्जी, मेरो टाइम होइन, मैले म्याक्सिमम् गर्न सक्ने जुन त्यो हुटहुटी चाहिँ अरू हिमालहरूमा जान नपाएको त्यो दुखेसो चाहिँ रिस, सबै राग, आफ्नो त्यो मोह, लभ सब कुरा चाहिँ मैले सगरमाथामा दिएको होइन, मेरो एनर्जी जति सबै होइन। अनि गर्दै गर्दाखेरि अब 3 चोटि गर्छु भन्ने थिएन होइन, कतिसम्म सक्छु भन्ने थियो। एकचोटिमै अब कस्तो नराम्रो अब माउन्ट हिमालहरू चढिरहेको थियो। हिमालहरू चढिराख्दाखेरि चाहिँ अब एकदम सबभन्दा त्यो 2024मा योभन्दा 2 वर्ष अगाडि चढेको मैले त्यसरी त्यो वर्ल्ड रेकर्ड चाहिँ। अनि त्यति गरिराख्दाखेरि चाहिँ त्यो बेलामा पनि मैले चाहिँ फर्स्टचोटि जाँदाखेरि होइन, मे 12मा चढ्दाखेरि चाहिँ यस्तो नराम्रो वेदर थियो कि टपमा जाँदाखेरि। अनि म फेरि आउनु छ नि त मेरो त, मैले चाहिँ सोचेको थिइनँ कि म कसरी कुन एनर्जी लिएर मैले कसरी मलाई मोटिभेट गराउने होला, म फेरि आउने, यति दुःख पाएको छु होइन, फर्स्ट टाइममा यस्तो नराम्रो वेदर छ भन्ने कुरा भएको थियो। गर्दै गर्दै गर्दाखेरि आफूलाई चाहिँ एकदम आफ्नो ड्रिम मात्रै देखेँ मैले। अनि होस् मैले होइन जति सक्छु म गर्छु भन्ने नै भयो, त्यही भएर सक्सेस पनि भयो।
तपाईँले वर्ल्ड रेकर्ड चाहिँ 2 हप्तामा 13 दिनमा, 13 दिनमा 3 पटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएकोमा विश्व कीर्तिमान कायम महिलाबाट।
13 दिनमा। हो, महिलापट्टि।
हजुर। अब अघि त भनिहाल्नुभयो, पहिलो पटक आरोहण गर्दाखेरि नै इनर्जी चाहिँ कहाँबाट इनर्जी
ल्याउने होला भन्ने भएको थियो।
अनि दोस्रो पटक फेरि तेस्रो पटक गर्दाखेरि?
अब त्यो अरूले सोच्दाखेरि क्या होइन, अब मलाई नै सोच्दा अरूले नै सोच्दाखेरि अब चाहिँ त्यो एकदम सजिलो कुरा होइन क्या त्यो। अब मान्छेले चाहिँ मैले 13 दिनमा 3 चोटि एभरेस्ट चढ्यो भनेर भनिराख्दाखेरि पनि एकदम सजिलो छ क्या हो भने, सजिलो छ क्या हो होइन, के अरे यत्रो विधि गर्न सक्यो भनेर भन्छ त। तर त्यो सानो प्रयासमा सानो त्यो मनोबलले होइन चाहिँ सक्ने कुरा होइन त्यो। मैले त्यति बेलामा सोच्दाखेरि पनि मलाई त्यो मैले मेरो यति धेरै ठुलो ड्रिम होइन, म सबै मेरो भएभरको एनर्जी चाहिँ म एभरेस्टलाई दिन्छु होइन, मेरो 14वटा हिमाल चढ्नु सट्टा म एभरेस्टलाई दिन्छु भन्ने कुरा कि मेरै देशको सबैभन्दा हिमाल ठुलो छ, म त्यहीँ जान्छु भनेर त्यत्रो माइन्ड सेट गरेर गएको मान्छे होइन। तर त्यो एकचोटि चढिसकेपछि म अर्कोपल्ट चाहिँ मैले मेरो आफ्नो बेकार लागेको थियो कि मैले किन चाहिँ यस्तो गर्छु भनेको होला भनेर आफूलाई क्वेसन गर्ने होइन, त्यस्तो त्यस्तो भएको थियो होइन। अब त्यो सेकेन्डचोटि जाँदाखेरि पनि अब 2 दिन 3 दिन रेस्ट थियो, धेरै रेस्ट नै थिएन। अब 19मा मैले समिट गरेको सेकेन्ड डेटको बेलामा अब 12मा समिट गरेर 13मा बेस क्याम्पमा आइपुगेको थियो। अनि 14 र 15बाट त बसेँ, अनि 16 र 17बाट त माथि फेरि हिँड्न परिहाल्यो होइन। त्यो म त्यसलाई कसरी फिल गर्छु भने होइन, एउटा लडाइँ लडेर चाहिँ हार जित सबै आएर एउटा सिपाही चाहिँ एकदम हुन्छ नि एनर्जी नै लेस्ट भएर बस्छ नि, ऊर्जा भएर बसेर फेरि तिमी चाहिँ अर्को ठाउँमा लडाइँ लड्न जानु पर्यो अथवा त्यही ठाउँमा फेरि जानु पर्यो भनेर बिउजाउँछ नि, उसको कुन ऊर्जाले हिँड्छ होला भन्ने कुरा नै भएको थियो मलाई होइन। म चाहिँ अनि त्यो किसिमको खालको थियो। तर मनमा एउटै कुरा थियो, म जसरी पनि मेरो आफ्नो ड्रिममा पुग्नुपर्छ, मैले चाहिँ यहाँ चाहिँ यस्तो भनेर सुख पाउँदिनँ होइन, मलाई थाक्यो, गाह्रो भयो, अनि मैले सकिनँ भनेर थाहा के अरे मैले त्यो भनेर त मैले सुखै पाएन नि, मैले त जसरी पनि मेरो आफ्नो जे हो लक्ष्य त्यहाँ पुग्नै पर्यो भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ मैले यतिका माउन्टेनहरू, अब मेरो एक्सपिडिसन नै 15 चोटि भइसक्यो 8000 मिटरको होइन, अनि 15 पटक के अरे 8000 मिटर माथि गइराख्दाखेरि चाहिँ मेरो माइन्डसेट चाहिँ के भइसक्यो भने मलाई यहाँ जे आए पनि जे भए पनि मलाई चाहिँ म सबै कुरा स्वीकार्छु भन्ने खालको माइन्डसेट भइसक्यो। मैले यहाँ कसलाई गुनासो गर्ने होइन, मैले किन स्किप गर्ने, मैले पाएन क्या त्यहाँ, मैले जे आए पनि त्यो चाहिँ म चाहिँ स्वीकार्छु। यहाँबाट आँधी उधी मलाई गाह्रो, मेरो आफ्नो हेल्थमा प्रब्लम, टिमवर्कमा प्रब्लम होइन, जे आए पनि चाहिँ म चाहिँ यो चाहिँ मेरो भागमा परेको, मेरो भागमा परेको म स्वीकार्छु, भोग्छु भनेर नै गएको हो। त्यो कुराले चाहिँ, त्यो कुरा चाहिँ मेरो एकदम स्ट्रङ पोइन्ट रहेछ जस्तो लाग्छ क्या। अनि त्यही भएर त्यही कुराले चाहिँ गर्न मन लाग्ने होइन। मान्छेमा स्वीकार्न त गाह्रो कुरा हो नि त, हामी त दुःख पायो कि खालि भाग्न खोज्छौँ होइन, यहाँबाट कसरी छुटकारा पाउने होला भन्ने कुरा गर्छौँ। तर जति त्यो सक्सेसको नजिक अथवा हार्डवर्किङ त्यो सङ्घर्ष भन्ने कुरामा चाहिँ मैले हिमालसँग सिकेको कुरा नै यही हो। र मैले मेरो आफ्नो प्र्याक्टिकली रूपमा मैले चाहिँ आफूलाई भोगेको कुरा नै यही हो जस्तो लाग्छ।
अब नेपाली समाजमा अहिले पनि होइन एउटा महिला त्यहाँमाथि यहीँ काठमाडौँमा पनि यसो घुम्न जाँदाखेरि एक दिन दिनभरि घुम्यो भने पनि घरको मान्छेले चाहिँ चिन्ता गर्ने जस्तो होइन, कता के अझै पनि महिलालाई घरबाट अलिक लामो समय बाहिर जानको लागि त्यति सहजता छैन। तर तपाईँकोमा एउटा परिवारले अथवा कुन एउटा साहस भनौँ, तपाईँलाई केले चाहिँ त्यो एकदम प्रेरणा चाहिँ जाग्यो सुरुमा चाहिँ यो?
कहिले पनि मलाई चाहिँ हिमाल गइराख्दाखेरि पनि म महिला भएर गइरहेको भन्ने जस्तो लाग्दै लाग्दैन होइन, म एउटा ह्युमन भएर गइरहेको जस्तो फिल हुन्छ होइन। म चाहिँ यो महिलाले गर्न नहुने काम होइन, महिलालाई यो किसिम खालको चाहिँ स्वतन्त्र छैन, यो महिलाले यो गरेर के चेन्ज हुन्छ भन्ने कुरा म त्यति धेरै सोच्दै सोच्दिनँ। म आफूलाई यस्तो सोच्छु कि होइन, हिमालमा भइराख्दाखेरि पनि पुरुषभन्दा ममा चाहिँ म त्यति धेरै उनीहरू जस्तो स्ट्रङली फास्ट नहिँड्न नसकेर होइन, अनि त्यसपछि उनीहरू जस्तो क्यारी गर्न नसक्यो भने पनि म महिला भएर नसक्या भनेर मैले आफूलाई चित्त बुझाउँदै बुझाउँदिनँ क्या। ममा तयारी कम हो जस्तो फिल हुन्छ, त्यस्तो फिल हुन्छ।
कम भयो।
तर मेरो आफ्नो हुर्काइहरू पनि क्या, मेरो फ्यामिलीको हुर्काइ, अनि त्यसपछि मेरो सोसाइटी, सबै कुरामा पनि कहिले पनि मलाई चाहिँ आफूलाई भेदभाव र उनीहरूभन्दा म भिन्न हो भन्ने कुराहरू, यो महिलामा यो गर्नु हुँदैन भन्ने कुराहरू मैले कहिले लिँदै लिँदैन थियो। मलाई जे गर्नु मन लागेको थियो मेरो त्यो चाइल्डहुडदेखि नै मलाई गरिहाल्नु पर्ने, गर्छु जस्तो लाग्ने होइन, त्यस्तो हुने। अब यो एज यो टाइमसम्म आउँदाखेरि त फ्यामिलीलाई पनि धेरै कुरा चाहिँ आफ्नो छोरीले आफ्नो सन्तानमा चाहिँ धेरै कुराहरू थाहा भइसक्यो, उसले गलत कुन कुरा गलत हो, कुन कुराहरू के अरे साँचो हो भन्ने कुराहरू त उसले महसुस गर्न सक्छ, हामीलाई पनि गाइड गर्न सक्छ भन्ने नै भइसक्यो मेरो फ्यामिलीमा।
भइसक्यो।
तर मेरो हकमा चाहिँ अझ जोखिम यात्रा हो है। यो यसमा चाहिँ महिलालाई चाहिँ यो गाह्रो हुने अनि पुरुषलाई गाह्रो नहुने भन्ने त हुँदै हुँदैन।
छैन।
यो काम रोज्दाखेरि चाहिँ अरू पनि अब घरको फ्यामिलीको अब जस्तो गाइडहरूको केसमा नि होइन, उसको फ्यामिलीमा पनि यो त एकदम जोखिम खालको काम हो होइन, उसलाई पनि चिन्ता लिन्छ नि त, उसको त ऊ चाहिँ पुरुष भयो भन्दैमै चिन्ता नलिनु त हुँदैन नि त।
हुँदैन, हुँदैन।
अनि उनीहरूमा पनि त्यही किसिमको डर हुन्छ, के हुन्छ होला भन्ने कुराहरू त्यस्तो हुन्छ। त्यो केसमा मेरो केसमा पनि त्यही किसिमको हो, तर महिला भएर त्यो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई।
हजुर, हजुर। अब विशेष गरी महिला, तपाईँ एउटा हिमाल आरोही प्लस गाइड नै भनौँ न होइन, पर्वत आरोही गाइड पनि, र त्योभन्दा पहिला पनि त हजुर, त त्यही त, त्योभन्दा पहिला त तपाईँ अब एउटा क्यारियर त तपाईँले हिमालमा गएर भिडियो फोटो खिच्ने भन्ने हिसाबले नै तपाईँलाई हिमालले चाहिँ आकर्षित गर्यो होइन?
गाइड भन्दा नि म चाहिँ फोटो जर्नलिस्ट भन्छु, म त फोटोग्राफरै भन्छु। इन्ट्रेस्ट भयो हो।
अनि पहिलो जुन प्रयास जुन थियो तपाईँको हिमालमा फोटो खिच्न जाने अथवा भिडियो खिच्न जाने चाहिँ पहिलो प्रयास चाहिँ कुन हिमालबाट गर्नुभएको?
मनासलुबाट हो हजुर,
मनासलुमै हो। हजुर। अब यो पछिल्लो मलाई अलिकति जान्न मन लाग्यो, पछिल्लो पटक जुन 3 पटक तपाईँ सगरमाथा आरोहण गर्नुभयो एउटै त्यो होइन, एउटै सिजनमा, त्यति बेला चाहिँ तपाईँको क्लाइन्ट अथवा जुन आरोहीहरूले चाहिँ तपाईँलाई उहाँहरूले चाहिँ सँगै आरोहणको क्रममा जाँदाखेरि एकदमै दुःख परेको क्षण र आफूले एकदमै परेको त्यस्तो खालको कुनै
एउटै सिजनमा हजुर। लास्ट इयरको के अरे त्यो तिन तेह्र
समय क्षण? हजुर। हजुर, हजुर।
त्यो बेलामा त मेरो आफ्नै आफ्नै गोल थियो नि होइन। अब मेन भनेको त अब उनीहरूको त एकचोटि हो नि त ड्रिममा पुग्ने होइन, अनि मेरो त्यही माउन्टेन त्यही सिजनमा तिन तिनचोटि पुग्ने होइन।
पुग्ने, हजुर।
अनि त्यो उनीहरूभन्दा धेरै मेरो फरक थियो है आफ्नो। अनि अब क्लाइन्टहरू त एकदम क्रेजी, यो त पागल हो भन्थ्यो होइन। फरेनर त क्रेजी वुमेन, क्रेजी गर्ल भनेर जति बेला पनि भनिरहेको थियो होइन, किन जानु पर्यो होइन भन्थ्यो। म त वान टाइम इनफ हो भन्ने टाइपको त्यस्तो त्यस्तो खालको कुराहरू गर्थ्यो। अनि उनीहरू सबै अब त्यो सक्सेस भएर फर्स्टचोटि त सेकेन्ड टाइम जाँदाखेरि त उनीहरू सबैजनासँग समिट गरेको होइन। अनि समिट गरिसकेपछि उनीहरू ब्याग प्याक गरेर काठमाडौँ आउनलाई रेडी भएको छ, ह्याप्पी छ होइन, पुरै सेलिब्रेसन गरेको छ। मलाई चाहिँ एउटा थोपो पनि म चाहिँ ह्याप्पी पनि छैन, सेलिब्रेसन छैन, किनभने मेरो दुईचोटि समिट भइसक्यो, तैपनि मलाई त्यो किसिमको सेलिब्रेसन कि मेरो किन भन्दाखेरि मेरो लक्ष्य नै पुरा भएको छैन जस्तो कि अपुरो जस्तो भएको थियो।
हजुर। छैन। हजुर।
अनि त्यो किसिम चाहिँ मलाई लाग्छ क्या होइन, काठमाडौँ गएको फर्केको होइन, उनीहरूसँग बिदा गरेर फर्केको, फेरि मलाई गुड लक भनेको त्यस्तो खालको होइन। अब म चाहिँ सबैजना ब्याग लिएर एकदम खुसी भएर काठमाडौँ आइरहेको छ, म चाहिँ फेरि मेरो त्यही बाटो फेरि एभरेस्ट जानु छ, त्यही दुःख जानु छ भन्ने छ होइन।
फेरि फेरि त्यही दुःख पाउनलाई किन? हजुर।
अनि त्यो किसिमको त्यो बेलामा चाहिँ आफूलाई कन्ट्रोल गर्ने हुन्छ नि, त्यो इमोसनहरू आफूलाई त्यो कमजोर, मैले अब मान्छेलाई त ह्युमन हो होइन, त्यो एनर्जी पनि उनीहरूको ट्रान्सफर भइहाल्छ नि, उनीहरूको त्यो एनर्जी त्यो फुटफुट परेर गएको, त्यस्तो सेलिब्रेसन गर्ने मुड भएको, अनि मेरो चाहिँ फेरि माउन्टेन छ भने आफूलाई कसरी कन्ट्रोल गर्नु होइन, कसरी चाहिँ म चाहिँ त्यो क्याम्पमै बसेर फेरि मेरो एक्सपिडिसन छ भनेर उनीहरू जस्तो फर्स्ट उनीहरूको त एकचोटि थियो, त्यो टाइमहरू चाहिँ अलिक कस्तो आफूलाई मैले बाँधेको हो भन्ने लाग्छ क्या, आफूलाई कसरी कन्ट्रोल गरेर मैले चाहिँ फेरि माउन्टेन जान्छु भन्ने स्किप के अरे हुन्छ नि गर्नु छ भनेर चाहिँ गरेको जस्तो लाग्छ त्यो।
हजुर, हजुर। अब अलिकति फरक भने हिमाल आरोहणकै विषय, तर हामीले त नेपालको चाहिँ हिमाल त एउटा पर्यटनको चाहिँ मुख्य आय स्रोत भनौँ न आरोहण, त्यसमा पनि विशेष गरी सगरमाथा। अब सगरमाथा आरोहण गर्दै जाँदाखेरि हामीले विभिन्न समयमा जुन अब एउटै समयमा चाहिँ आरोहणको लागि प्रतिकूल मौसम भइराख्ने र अनुकूल मौसम चाहिँ एकै समयमा मात्र अनुकूल मौसम हुने, त्यो भएर आरोहीहरू एकैपटक आरोहण गर्ने जुन तपाईँलाई के लाग्छ कि अब यो मिडियाहरूमा पनि बेला बेलामा आइराख्ने एभरेस्टमा चाहिँ ट्राफिक जाम भयो, त्यहाँ त मान्छे लाइनै लागेर यसरी चाहिँ चढ्दो रहेछ भन्ने विषयलाई तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ?
मलाई चाहिँ एक त होइन, हामीलाई हाम्रोमा चाहिँ त्यो एभरेस्टलाई बुझाइ नै एकदमै कम छ है। एउटा कुरा हाम्रो त्यो ट्राफिक लाइन मात्रै देख्छौँ होइन, त्यो ट्राफिक लाइन किन के कारणले भयो भन्ने नि भन्दैन। मलाई भर्खर म एभरेस्टबाट आइरहेको हुन्छ होइन, एकदम एकदम प्रोफेसनल मान्छे होइन, एकदम बौद्धिक मान्छेहरूले पनि अब फेरि एभरेस्ट कहिले जाने भनेर सोध्छ है। एभरेस्टमा त लासै लास छ अरे, फोहोरै फोहोर छ अरे भनेर सोधिराखेको हुन्छ होइन। अनि दुई तिनवटा क्वेसन, अनि अर्को क्वेसन के गरिराख्नुहुन्छ भने के अरे अब त तिमीले नै विदाउट अक्सिजन चढेको छ भनेर सोध्छ क्या होइन। एभरेस्ट कसरी चढ्छ, कुन सिजन चढ्छ, कस्तो कसरी ऊ हुन्छ, टिमवर्क हुन्छ, के के हुन्छ भन्ने कुरा नै थाहा छैन होइन। हामी चाहिँ सगरमाथा भएको देश भएर पनि यति नलेज छँदै छैन कसैमा पनि, लाग्छ मलाई होइन। धेरै उसलाई यो बारेमा ज्ञानै छैन, के थाहा हुने भनेर। कमसेकम हाम्रो त कत्रो कुरा हो के एभरेस्ट नेपालमा हुनु भनेको ठुलो प्राउड कुरा हो होइन। अनि उहाँले सोच्नुहुन्छ कि सगरमाथा चाहिँ सधैँ नै वर्षेनी सब अल सिजन हो होइन, चढे चढे आए आए गर्ने जस्तो कुराहरू गर्छ होइन, त्यस्तो हुन्छ। त्यो होइन होइन, नर्मल मान्छेलाई यो कुराहरू केही पनि थाहा छैन। एउटा कुरा त्यो लाइन चाहिँ कति मैले कतिवटा इन्टरभ्यूमा पनि भनेको छ, कति त्यो यो लाइन कसरी बन्छ, यो लाइन जाम ट्राफिक जाम भयो भनेर मिडियाले कसरी त्यो गरिरहेको छ भन्ने कुरा पनि भएको छ होइन। एउटा अब लिमिटेसन हुन्छ होइन। अब जस्तो अब अप्रिलबाट चाहिँ हामी अप्रिल 5मा यहाँबाट हिँड्छौँ होइन, एउटा एक्सपिडिसनको टिममा अप्रिलको फर्स्ट विकबाट हिँड्छौँ होइन। मेको मिडतिर चाहिँ समिट गर्न थाल्छौँ। मेको जस्तो 10 होइन, 8, 10, 5बाट चाहिँ टपसम्म होइन, छिटो भयो त्यो मेको फर्स्ट विक न त सेकेन्ड विकबाट टपमा बाटो बनाउँछ होइन, खोल्छ। त्यसपछि मे 29मा क्लोज हुन्छ। अनि त्यो बिचमा चाहिँ सबैजनाले एउटा वेदर रिपोर्ट हेरेर हुन्छ, सबैलाई राम्रो के अरे राम्रो समिट विन्डो त हेर्छ नि होइन। समिट विन्डो त कसैलाई पनि हावा चलेको बेलामा, हिउँ परेको बेलामा त कसैलाई पनि टपमा जानु छैन, त्यो सक्सेस होइन होइन, वेदर वाइज पनि त्यही पनि दुःख पाउँछ क्लाइम्बरमा, एक्सिडेन्ट हुन्छ। अनि त्यसपछि एउटा राम्रो वेदर कोर्दाखेरि चाहिँ कुर्दा कुर्दा कसैको सामान डिपोजिट सबै गर्दा गर्दा होइन, अब टिमहरू हुन्छ मान्छेको धेरै, अब 100जना टिम छ भने त्यसलाई एकैचोटि चलाउनु दिँदैन होइन, त्यसको पनि फर्स्ट टिम, सेकेन्ड, थर्ड गरेर टिम चलाइराखेको हुन्छ। त्यो टिम चलाउँदाखेरि चाहिँ अब गर्दाखेरि राम्रो वेदरको बेलामा पर्दाखेरि त अब हाम्रो कम्पनी, अर्को नेक्स्ट कम्पनी, अर्को नेक्स्ट कम्पनी गर्दाखेरि जुत्न जान्छ होइन, जुत्न जान्छ। किनभने वेदर त सबैको मोबाइलमा त्यही देखाउँछ राम्रो कुन दिनमा हो भनेर। अहिले मे 29 20मा चाहिँ जुत्नुको कारण चाहिँ त्यही दिनमा, त्यो अगाडि दिनमा राम्रो थिएन, हावा थियो, कोही थियो होइन, के थियो, राम्रो वेदर थिएन, पर्फेक्ट वेदर कुर्दा कुर्दा त्यति बेलामा भयो। अनि त्यही बेलामा चाहिँ अनि सबैको जुतेपछि त अब एभरेस्ट हो, हाई अल्टिच्युड 8000 मिटरमा हो, एडभेन्चर हो फेरि होइन। त्यसमा फेरि ए गाडीको बाटो जस्तो गरेर अर्को विकल्प बाटो पनि होइन, जाने पनि त्यही बाटो, आउने पनि त्यही बाटो, फेरि त्यति माथि, त्यसले गर्दाखेरि ट्राफिक जाम हुने कारण चाहिँ त्यो कारणले हो जस्तो लाग्छ होइन। त्यो कारणले हो मैले बुझाएँ म गएको हिसाबले होइन। अब मान्छेहरूले चाहिँ अब जस्तो मिडियामा अरूले बुझाउँदाखेरि त एभरेस्ट त भिड बेसकन भिड छ होइन भन्ने कुराहरू चाहिँ त्यस्तो हुन्छ, त्यो कारणले हो। नहुन पनि सक्छ कहिले।
यसरी पनि बुझौँ न यसलाई। नेपाल सरकारले 3 महिनाको लागि चाहिँ एभरेस्टको जुन पर्मिट चाहिँ इस्यु गर्छ, त्यसपछि त क्लाइन्ट त्यहाँ आफ्नो पर्मिटको समय सकिएपछि त
मे 29सम्म, 29 अब त्यो अस्ति के अरे त्यही त हो नि, 29सम्म मान्छेलाई हतार हतार हुन्छ, सबैले त्यो भन्दा अगाडि नै सब्मिट गर्नुपर्छ होइन, अनि त्यही भएर पनि हो।
अनि त्यसपछि त्यही पनि फेरि लङ टाइम खोल्नलाई पनि फेरि अब मनसुन आइसकेको हुन्छ होइन, अर्को खराब हो फेरि होइन, अब माउन्टेनमा फेरि अर्को जोखिम हो। अनि त्यही भएको कारणले गर्दा पनि हो जस्तो लाग्छ मलाई चाहिँ मेरो बुझाइमा।
अब फेरि हजुरको जुन अब यो आरोहणको जुन कतिपय आरोहीहरू चाहिँ एउटा भनौँ न सेभेन समिट, मैले उहाँहरूलाई अन्यथा भन्न खोजेको त होइन, तर आरोहीहरू चाहिँ वान टाइम चढ्ने, आफू सक्सेस भइहाल्यो अनि म एउटा सेलिब्रेटी भइहालेँ, म फेरि किन एभरेस्ट जाने त, म बरु अन्यत्र यो कसैले म यो एजुकेसनलाई प्रमोट गर्छु, म यो चाहिँ के गर्छु कसो गर्छु भनेर अरू अन्त अन्त गएको जस्तो, अथवा त्यो म एभरेस्ट समिटर भइसकेपछि कति चाहिँ आरोहीहरू विशेष गरी महिला आरोहीहरू पनि विदेशतिर पलायन भएको त्यस्तो खालको पनि छ। तपाईँले चाहिँ किन अब तपाईँको चाहिँ आगामी दिनहरू चाहिँ तपाईँको योजना चाहिँ के छ?
अब अरूको त मलाई केही थाहा छैन होइन, आफ्नो चोइस हुन्छ होइन सबै कुराहरू। अब मेरो चोइस त मलाई त माउन्टेनै मन परेर हो होइन। मैले यति धेरै दुःख गरेँ, यति धेरै यसमै अब जुन कुरामा कन्टिन्यू दिइरहेछ होइन, निरन्तरता दिनु भनेको एकदम खतरा कुरा जस्तो लाग्छ होइन। पहिला अब मैले एभरेस्ट चढेँ, अरू माउन्टेनहरू किन चढ्नु पऱ्यो भन्थ्यो है मान्छेहरूले, के छ यसमा भन्थ्यो। चढिराखेँ, गरिराखेँ, यसमा अपर्च्युनिटी पनि पाउन थालेँ, यसमा सर्भाइभ गर्न थालेँ, सबै कुराहरू थाहा भए, ए यो त राम्रै कुरा रहेछ भन्ने कुरा। तर मलाई यतिसम्म हुनको लागि त्यो दिन पनि थियो नि त, आफ्नो स्ट्रगलको दिनहरू पनि। त्यही भएको कारणले गर्दा नि हो मलाई चाहिँ म फिजिकली पनि म सक्छु पनि, मलाई इन्ट्रेस्ट पनि लाग्ने रहेछ होइन, मन पनि पर्दो रहेछ। त्यही भएर मैले यहीँ नै उयो देखेँ होइन। सधैँ मैले माउन्टेनमा हुन्छु भन्ने पनि छैन। मैले फर्स्टचोटि एभरेस्ट चढ्दाखेरि पनि म फेरि एभरेस्ट आउँछु जस्तो लागेको थिएन। अब अहिले पनि अहिले मलाई मन परिरहेको छ होइन। अब फेरि मैले चाहिँ यहीमा रिटायरमेन्ट है, म बुढी हुन्जेलसम्म म यही हिमालमै हुन्छु भन्ने पनि छैन। त्यो कहिलेसम्म मान्छेलाई क्लिक भइरहेको छ त्यहिलेसम्म नै हो भन्ने कुरा लाग्छ।
जहिलेसम्म आफू गर्छु
गर्छु भन्ने लाग्छ, मन परिरहेको छ मलाई त जहिले पनि मन परिराखोस् जस्तो लाग्छ मलाई होइन। सधैँ मलाई माउन्ट हिमाल जानलाई मन लागिराखोस् होइन। ममा त्यस्तो खालको एनर्जी हुनु भनेको नि ठुलो कुरा जस्तो लाग्छ, राम्रो लाग्छ मलाई चाहिँ।
हजुर, हो नि। अब म एकैछिन हजुरको वातावरण, हिमाली वातावरणतर्फ हजुरलाई थोरै जोड्न चाहन्छु। तपाईँ एक किसिमले जुन फोटोग्राफीको हिसाबले पनि जानुभयो, त्यहाँ विभिन्न किसिमको चाहिँ भिडियो फोटो पनि खिच्नुभयो, तपाईँले विभिन्न किसिमको चाहिँ आर्टिकल्सहरू पनि लेख्नु भएको छ। विशेष गरी अहिले अघि पनि थोरै जोड्नुभयो तपाईँले, त्यहाँ त हिमालमा त एकदम फोहोर छ, लास छ, के छ भन्ने खालको जुन कुरा छ, त्यो विगतमा चाहिँ अब एक त एडभेन्चर ठाउँ होइन, त्यसमा आफूले आफूलाई बचाउन मुस्किल परिरहेको ठाउँमा अर्कोलाई बचाउनु भनेको अब त्यो अर्को फेरि रिस्कमा आफू हाल्नु भन्ने खालको आरोहीहरूले त्यस्तो खालको गुनासो कुराहरू पनि गर्नुहुन्छ। अब विशेष गरी हाम्रो चाहिँ क्लाइमेट चेन्जको कुरा गर्दाखेरि हाम्रो हिमाली क्षेत्र चाहिँ वातावरणीय हिसाबले अलिक जोखिम छ। हामी हरेक वर्ष चाहिँ हाम्रो हिउँ पग्लने गति चाहिँ तीव्र रूपमा गएको छ भन्ने बुझाइ पनि छ र हो पनि। तपाईँलाई के लाग्छ, जुन तपाईँ 2017बाट मनासलुबाटै एउटा आरोहण गर्नुभयो, त्यो बेलादेखि अहिलेसम्म आरोहण गर्न आउँदाखेरि चाहिँ क्लाइमेटको इफेक्ट चाहिँ कस्तो पाउनु भएको छ?
अब जस्तो कतिवटा माउन्टेनहरू जस्तो धौलागिरी, अन्नपूर्णहरू त म वान टाइम गएको छु होइन। अब त्यहाँ फेरि के भएको छ स्थिति गएको छैन होइन। कञ्चनजङ्घा वान टाइम गएको हो, तर मैले धेरै रिपिट गरेको भनेको एभरेस्ट नै हो है। एभरेस्टमा त अब यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि त मैले मात्रै होइन, सबैले नै अब दिन प्रतिदिन एकदम हाम्रो हिउँहरू चाहिँ पग्लिरहेको छ, तीव्र रूपमा पग्लिरहेको छ, धेरै ग्लेसियर चाहिँ यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ त्यो प्रत्यक्षदर्शीमा पहिला पहिला चाहिँ अब भनेको सुन्थ्यो होइन, त्यस्तो देख्थ्यो। अब अहिले चाहिँ अब आँखाले देख्दा देख्दै त्यो चाहिँ एकदम तीव्र रूपमा चाहिँ भइरहेको छ भन्ने चाहिँ फिल गर्न सक्छु, मैले पनि महसुस गर्न सक्छु हो जस्तो लाग्छ मलाई नि।
अब यो एउटा हुन त यो नेपाल सरकारले अहिले एभरेस्ट भर्खरै 8000 मिटरको हिमाल, विशेष गरेर एभरेस्ट चाहिँ चढ्नुभन्दा अगाडि चाहिँ 7000 मिटरको हिमाल चढ्ने खालको प्रावधान नियम चाहिँ ल्याउँदैछ, ल्याएको छ, यो अहिले बनेको छ। तपाईँलाई के लाग्छ, यो एभरेस्ट विशेष गरी 8000 मिटरको हिमाल चढ्नुभन्दा अगाडि चाहिँ अन्य 7000को मिटर चढ्दा राम्रो हुन्छ अथवा के हुन्छ?
त्यो त पहिलेदेखि नै लिएर आउने भन्ने कुरा गरेको थियो। अब अहिले लागू गरेको छैन। लागू गर्दाखेरि राम्रो नै हुन्छ देशलाई, अन्य 7000को माउन्टेनहरू प्रमोट पनि हुन्छ होइन। अनि एभरेस्टमा चाहिँ अलिकति फाइन क्लाइम्बरहरू आउँछ, अनि सिधै एभरेस्ट जानुभन्दा नि होइन, उसलाई के एक्सपिरियन्सको हिसाबले होइन, जुन अब धेरै कुराहरूको एक्सिडेन्टको हिसाबले पनि अब अनि त्यसपछि हिमाल बुझेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त त्यो त धेरै राम्रो हुन्छ। जस्तो एभरेस्ट एक किसिमलाई सिधै एभरेस्टमा आउनुभन्दा त बरु माउन्टेनमा अभ्यास गरिसकेको हुन्छ होइन। त्यो किसिमले चाहिँ एभरेस्टमा जुन ट्राफिक जाम होइन, स्लो हिँड्ने कारणले गर्दाखेरि पनि के रहेछ हिमाल भनेर बुझिसकेको हुन्छ उसले, अनि त्यो पनि कम हुन्छ। अर्को के अरे हिमालप्रति रेस्पेक्ट हुन्छ होइन, के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुरा थाहा हुन्छ, न्यूनीकरण हुन्छ होइन।
यसले दुर्घटनालाई पनि अलिकति न्यूनीकरण गर्छ कि? हजुर।
अब जस्तो डेथको रेटहरू कम हुनसक्छ, उसले अब 7000मा त मलाई यो किसिमको गाह्रो, यो किसिमको खालको प्रब्लम आयो अथवा यो यस्तो रहेछ भन्ने कुराको कन्फिडेन्ट चाहिँ एभरेस्टमा देखिन्छ होइन।
भएको थियो।
उसले त्यहीँबाट नै उसले डिसाइड गर्छ। त्यो लागू गर्नु पहिले नै लागू गर्दा राम्रो हुन्छ अब।
हजुर। अब हामीले अहिले हाम्रो त एभरेस्ट सगरमाथा हाम्रो नेपालको मात्रै नभइकन यो विश्वकै एउटा शान होइन, विश्वका पर्वतारोहीहरूको एउटा अन्तिम लक्ष्य भनेको अन्य हिमाल चढिसकेपछि एकचोटि एभरेस्ट चढ्छु, एकचोटि एभरेस्ट म चढ्न जान्छु भन्ने जुन उहाँहरूसँग पनि त्यो एउटा ड्रिम हुन्छ। त्यो ड्रिमलाई चाहिँ हामीले सफल बनाउनलाई हाम्रो त एक किसिमको चाहिँ पर्यटनको चाहिँ हिमाल आरोहण त एक किसिमको आय स्रोत पनि हो। नेपाल सरकारले राम्रो रोयल्टी पनि लिने गर्दछ। तपाईँलाई के लाग्छ, अलिकति यसलाई अझ व्यवस्थित गराउन, अझ यो गरिदिएको भएदेखि अलिक बढी आरोहीहरू आरोहणका लागि आउँथे भन्ने खालको त्यस्तो केही छ मनमा तपाईँको?
अहिले जे जति नै प्रमोट भइरहेछ त्यो चाहिँ अब यो टुरिज्म व्यवसायहरू नै होइन, एक्सपिडिसन कम्पनीहरूले नै यसलाई प्रमोट गरिरहेको छ होइन। अब यसलाई अझै राम्रोसँग गर्न सक्थ्यो जस्तो लाग्छ मलाई नि। अझ राम्रोसँग एउटा के अरे एभरेस्ट मात्रै नभइकन अन्य 8000 हिमालहरू मात्रै होइन, 6000को माउन्टेनहरू मात्रै, अरू हिमालहरूलाई पनि अझ हामीले प्रमोट गर्न सक्छ जस्तो लाग्छ।
अन्य हिमाल पनि। हजुर। अब कतिपय चाहिँ ओझेलमा परेका हिमालहरू पनि छन् होइन, ट्रेलहरू, हिमालहरू जस्तो नामाकरणै नभएका कति चाहिँ सुन्दर हिमालहरू छन् होइन।
ट्रेलहरू छ, नभएको हिमालहरू, हो हो
जस्तो सुदूरपश्चिमकै कुरा गर्ने हो भने सुन्दर हिमालहरू सुदूरपश्चिममा छन् र तिनीहरूको चाहिँ प्रमोट हुन सकिरहेको छैन होइन।
हो हो हजुर,
त्यतातिर पनि जस्तो चाहिँ नेपाल
गभर्मेन्टको आँखा पुग्यो भने गर्न सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँको अब अर्को लक्ष्य के छ? आगामी वर्षको लक्ष्य के छ?
हिमालमै हो म त एज वेल वर्किङ गर्नलाई नै जाने, काम गर्न जाने भन्ने छ।
हजुर
अब आउने अब अहिले त अफ सिजन हो, अटम सिजनमा अब कुन कुन माउन्टेन पर्छ थाहा छैन।
हजुर
अनि त्यसपछि मेरो चाहिँ माउन्टेनमा सिजनको बेलामा चाहिँ म हिमालमै हुन्छु भन्ने छ।
हजुर हजुर। अब फेरि हामी एकचोटि हिमालकै लाई उ गर्दाखेरि, अन्य हिमालको नि कुरा गर्दाखेरि तपाईँले अघि 14वटै हिमाल, 8000 मिटरको 14वटै हिमाल चढ्ने जुन लक्ष्य चाहिँ लिएर नै म आएँ, करिब अहिले 8वटा समिट मतलब गरिसक्नुभयो।
8वटा सक्यो।
बाँकी चाहिँ आरोहण गर्ने तपाईँको योजना छ कि छैन?
छ, मेरो बकेट लिस्टमै हो।
हजुर
तर मेरो त अब त्यही के अरे मलाई हिमाल चढ्ने त मैले कतिवटा इन्टरभ्यूमा अरूमा पनि भनिसकेँ होइन।
हजुर हजुर।
हिमाल चढ्नलाई मलाई जोस त्यति नै छ होइन, त्यति नै ऊर्जा छ, गर्न मन छ। तर मलाई त्योभन्दा अगाडि मैले धेरै फाइनेन्सियली चाहिँ स्पोन्सर गरेर गरेको, धेरै कर्पोरेट हाउसदेखि लिएर धेरै मान्छेहरूले चाहिँ, दाताहरूले चाहिँ मलाई सहयोग गरेर त्यति चढेको। अनि फेरि अब फेरि मलाई त्यो एनर्जी छैन कि उहाँहरूसँग अथवा त्यति नै गरेर त्यस्तै गरेर फेरि पैसा उठाएर मलाई त्यो 6वटा हिमाल क्लियर गर्नु छैन, किनभने बाहिरको हिमाल हो, अलिक महँगो पर्छ।
महँगो।
त्यही भएको कारणले गर्दा फेरि म चाहिँ अब अलिकति आफै सेभ गरेर, पैसा सेभिङ गरेर अनि चढ्ने विचार छ मेरो।
भनेपछि अरू हिमाल आरोहण गरेरै अलिकति सेभ गरेर अनि बाँकी हिमाल चाहिँ पुरा गर्ने।
अनि त्यो
एउटा जस्तो हाम्रो नेपालमै हुन त विश्वमा चाहिँ 14वटा 8000 मिटरको 14वटा हिमाल चाहिँ विदेशले पनि मान्यता दिएको छ, तर हाम्रो नेपालमै चाहिँ 8000 मिटरभन्दा माथिका अग्ला हिमाल चाहिँ 14वटा नेपालमै छन् भन्ने जुन अहिले आइरहेछ। जस्तो हिमाललाई चाहिँ उ गर्ने चाहिँ UIA, Union of International Alpine एसोसिएसनले मान्यता दियो भने मात्रै हामी इन्टरनेसनल्ली मान्यता पाउँछ। तर तपाईँलाई के लाग्छ, अरू जुन यो हिमाल छ नि, अलि अन्य 14वटा हिमाल, नेपालमै भएका अन्य 14वटा हिमाल, यसलाई चाहिँ हामीले नेपाल सरकारले छुट्टै मान्यता दियो भनेदेखि प्रवर्धनमा यसले कतिको टेवा पुग्छ जस्तो लाग्छ?
त्यो त झन् अब जस्तो मैले अब कञ्चनजङ्घा गरिसकेँ होइन, अब कञ्चनजङ्घाको त्यस्तै 1 2 त्यस्तै त्यस्तो बनेको छ होइन, उनीहरूले पनि त्यसलाई 8000 मिटरको काउन्ट गरेको छ।
1, 2, 3 छ।
त्यो भयो भने मलाई त रुट फरक हुन्छ, फेरि अर्को माउन्टेन 8000 जोडिन्छ होइन। त्यसरी इन्ट्रेस्ट लाग्छ नयाँ माउन्टेनहरू प्रमोट भयो भने त। अब मलाई चाहिँ चढिसकेको हिमालभन्दा होइन नचढेको हिमालहरूको प्रमोट गर्न मन लाग्छ। अब जस्तो लास्ट टाइम चाहिँ अब हिमलुङ मैले 8000 मिटरको होइन, तर पनि मैले चढेको छैन, अनि मलाई नचढेको पिकहरू मलाई चढ्न मन छ भनेर मलाई प्लस पोइन्ट राखेको छ। म जस्तो मलाई इन्ट्रेस्ट लाग्ने जो मान्छेहरू यस्तै माउन्टेनहरूलाई त उनीहरूलाई नै इन्ट्रेस्ट लाग्छ जस्तो लाग्छ मलाई अरू गइसकेपछि। अनि नेपालको लागि राम्रो हो त्यो कुरा।
हजुर हजुर। अब अरू जुन महिलाहरूलाई यो फिल्डमा आउनको लागि के भन्न चाहनुहुन्छ?
अब यो फिल्ड चाहिँ अब सुरुमा चाहिँ हामी सबैजनाले एकदम महँगो छ, अनि बाहिर अनि दुःख पनि छ होइन, अनि एकदम आउटडोर हो। हामी यही कुराले चाहिँ पछि पर्छौँ। सुरुमै यतिका पैसा कहाँबाट लिएर आउने, अनि यस्तो गाह्रो कसरी गर्ने, अनि त्यसपछि यतिका समय कसरी उ गर्ने भनेर क्यालकुलेट गर्ने भनेर चाहिँ हामीले यो कुरालाई चाहिँ जस्तो ट्रेक गर्ने बेला भए पनि होइन, यति तिनवटा कुराहरू एकदमै आउँछ नै। मैले चाहिँ कहिले पनि यो तिनवटा कुरालाई चाहिँ अगाडि राखेर चाहिँ डराएन क्या कहिले पनि। कहिले मैले यति धेरै माउन्टेन चढेको पैसा रेडी बनाएर चढेको पनि होइन। अनि मैले अब 10 वर्ष भएछ मैले माउन्टेनिङमा लागेको, यत्रो विधि 17बाट 9 वर्ष भयो होइन। यत्रो विधि समय लाग्छ भनेर सोचेको पनि थिएन। तर हामीले यहीँ करियरमा अरू अरू कुरामा त यो त मेरो ड्रिम हो, मेरो फर्स्टमा मलाई पनि ड्रिम नै लाग्थ्यो होइन। मैले यो मेरो आफ्नो मैले यहीँबाट सर्भाइभ गर्छु, यहीँबाट कमाउँछु भन्ने कहिले कल्पनै गरेको थिएन। तर बिस्तारै यो कुरामा गर्दै गएपछि चाहिँ सबै कुराहरू देख्दो रहेछ। कहिले मैले यसमा पैसा कमाउँछु, नाम कमाउँछु भनेर सोचेको थिएन, तर यो सबै कुरा भयो नि त। तर यो गाह्रो आफूलाई सबभन्दा ठुलो कुरा त आफूलाई इन्ट्रेस्ट लाग्नु पर्यो होइन। यसमै सबै कुरा छ जस्तो लाग्छ मलाई चाहिँ। अब इन्ट्रेस्ट नै भएन भने त होइन, अरूको यो लोभ देखेर मेरो आफ्नो सक्सेस देखेर मात्रै इन्ट्रेस्ट दिएर त भएन। किनभने यो विगतमा मेरो 10 वर्ष त अहिलेसम्म म स्ट्रगलै हो मेरो होइन। तर म रमाउँछु क्या यो स्ट्रगल पनि। मैले 9 वर्षसम्म यो किसिमको स्ट्रगल गरे पनि मैले आफूले जिएको जस्तो लाग्छ क्या लाइफ चाहिँ। त्यो स्ट्रगल नै मलाई चाहिँ यस्तो राम्रो लाग्छ। त्यसरी नै इन्जोय गर्नु पर्यो होइन। अब मेरो दुःख भयो, यो गाह्रो छ, सिधै नै मान्छेलाई मर्दैन, मर्नदेखि डर लाग्दैन तिमीलाई, तिमी त एकदम नडराउने हो भनेर सोध्छ। तर होइन नि त, मलाई पनि डर लाग्छ होइन, मसँग पनि पैसा भएको होइन। तर सबैजनालाई, महिला मात्रै होइन कि अब आउने पुस्ताहरू, यङ पुस्ताहरूलाई चाहिँ तिमीमा गर्नलाई जुन कुरा चाहिँ आफ्नो कामको प्यासन हुनु पर्यो होइन, एकदम बबालेवाला म यसरी गर्छु भन्ने कुरा, अनि तिम्रो वरिपरि सबै कुराहरू चाहिँ आइलाग्छ जस्तो लाग्छ मलाई।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मेरो कुरा राख्न मौका दिनुभयो।
दर्शकवृन्द, आज हामीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण मात्र नभइकन 13 दिनमा 3 पटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गर्न सफल एकजना आरोहीसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया पठाउनुहोला भन्दै आज हामी कार्यक्रमलाई यहीँ विश्राम दिन्छौँ। हस् त, धन्यवाद, नमस्ते।